नेपाली सेनाले 90 वर्षदेखि 99 वर्षसम्म उमेर पुगेका अवकाश प्राप्त सैनिकहरूलाई मासिक भत्ता दिने भएको छ। पूर्व शताब्दी मासिक भत्ताको रूपमा उनीहरूलाई हरेक महिना 3000 रुपियाँ दिइने नेपाली सेनाले जनाएको छ। 100 वर्ष माथिका पूर्व सैनिकहरूलाई भने मासिक 10,000 भत्ता दिइने जनाइएको छ। गत माघदेखि लागू हुने गरी कल्याणकारी कोषबाट सो भत्ता दिन लागेको हो। सुनसरीको इटहरीमा शुक्रबार सम्पन्न भूतपूर्व नेपाली सैनिक सम्मेलनमा प्रधान सेनापति राजेन्द्र छेत्रीले यस्तो जानकारी दिएका हुन्। पूर्वी पृतना हेडक्वार्टरमा भएको सम्मेलनमा मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर र ताप्लेजुङका अवकाश प्राप्त सैनिक तथा उनीहरूको परिवारको सहभागिता रहेको थियो। वायु प्रदूषणको कारण नेपालमा प्रत्येक वर्ष 35,000 मानिसको मृत्यु हुने गरेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले शुक्रबार आयोजना गरेको वायु प्रदूषण नियन्त्रण गोष्ठीमा विभिन्न कारणले हुने वायु प्रदूषणका कारण अनेकौं रोग निम्तने र त्यो मानव मृत्युको प्रमुख कारकको रूपमा देखिएको जानकारी दिइएको छ। प्रदेश नम्बर 1 का प्रमुख गोविन्द बहादुर तुम्बाहाङले विश्वव्यापी समस्याको रूपमा देखिएको वायु प्रदूषण समस्यालाई क्षेत्रीय, जातीय, धार्मिक र राजनीतिक बहसभन्दा ज्यादा महत्त्व दिएर छलफल गरी समाधान गर्नुपर्ने बताए। सप्तरीको राजविराज नगरपालिका 7 स्थित नौसाद सु सेन्टरमा आज बिहान लागेको आगलागीबाट करिब 60 लाख रुपियाँ बराबरको क्षति भएको छ। बिहान करिब 3 बजे लागेको आगोबाट बिक्रीका लागि राखिएको जुत्ता चप्पल लगायतका सामान जलेर नष्ट भएको छ। राजविराज नगरपालिका, सिराहाको लाहान र सुनसरीको इनरुवा नगरपालिकाबाट आएको वरुण यन्त्रको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। आगलागीको कारण खुल्न सकेको छैन। सु सेन्टरका सञ्चालक नौसाद खातुनले व्यक्तिगत रिसिभीका कारण कसैले पसलमा आगो लगाइदिएको हुन सक्ने बताए। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले स्वच्छ वातावरणमा बाँच्न पाउने जनताको अधिकार कुण्ठित हुन नदिने बताएका छन्। स्टार अस्पतालको 12औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा गरिएको कार्यक्रममा उनले स्वास्थ्य संस्थाहरू वातावरण मैत्री हुनुपर्ने बताए। स्वच्छ वातावरणबाटै मानिसको दिमागमा पनि स्वच्छ हुने भन्दै उनले त्यसमा आफू निरन्तर क्रियाशील हुने प्रतिबद्धता व्यक्त गरे। उनले वातावरण मैत्री अस्पताल बनाउनका लागि पनि स्वास्थ्य कर्मीहरूलाई निर्देशन पनि दिए। भारतको सर्वोच्च अदालतले एक ऐतिहासिक फैसला मार्फत इच्छा मृत्युलाई वैधता दिएको छ। केही निश्चित शर्त पालना गरेको खण्डमा बिरामीलाई कृत्रिम ढङ्गले जीवित राखिरहने उपचार बन्द गरिदिन सकिने फैसला सर्वोच्चले गरेको हो। सर्वोच्च अदालतले स्थायी प्रकृतिका रोगहरूको उपचारमा संलग्न बिरामीहरूले इच्छा मृत्युवरण गर्न पाउने फैसला गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच हुने भनिएको बहुचर्चित भेटवार्ताका बारेमा केही शर्त अघि सारेको छ। अमेरिकाले भेटवार्ता गर्नुअघि केही ठोस कदम उत्तर कोरियाले चाल्नुपर्ने शर्त अघि सारेको हो। अमेरिकी उपराष्ट्रपति माइक पेन्सीले उत्तर कोरियाले आणविक कार्यक्रम स्थगित गरेपछि मात्र राष्ट्रपति ट्रम्पले भेटवार्ता गर्ने बताएका छन्। यसअघि उत्तर कोरियाली नेता किमले पठाएको निमन्त्रणा पत्र स्वीकार गर्दा ट्रम्पले कुनै शर्त राखेका थिएनन्। व्हाइट हाउसका प्रवक्ता सेरा सेन्डर्सले पत्रकार सम्मेलन गर्दै उत्तर कोरियाले यसअघि गरेको प्रतिबद्धता पूरा नगरेसम्म राष्ट्रपति ट्रम्पसँग भेटवार्ता नहुने बताए। तर उनले उत्तर कोरियाले कस्ता प्रतिबद्धता पूरा गर्नुपर्ने र के कदम चाल्नुपर्ने भने स्पष्ट पारेनन्। उनले उत्तर कोरियाको बोली र व्यवहार बीचको अन्तर भने हुन नहुने बताए। सेन्डर्सले उत्तर कोरियाली परमाणु हतियार त्याग्ने र मिसाइल परीक्षण बन्द गर्ने प्रतिबद्धता यसअघि जनाएको बताए। उनले अमेरिकाको सैन्य अभ्यास भने जारी रहने बताए। त्रिभुवन आर्मी क्लब झापामा जारी तेस्रो संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। शनिबार भएको दोस्रो सेमिफाइनल खेलमा मनाङ मर्स्याङ्दी क्लबलाई 1-0ले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश गरेको हो। आर्मीले अब उपाधिका लागि सोमबार आयोजक झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। शुक्रबार भएको पहिलो सेमिफाइनलमा थ्री स्टार क्लबलाई हराउँदै झापा फाइनलमा पुगिसकेको छ।